हेलो नमस्ते सेवा र यहाँ सबैजनालाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। अनि म चाहिँ रूपा लिम्बू तेह्रथुमबाट। सदा चाहिँ आज पनि अर्को भिडियो एन्ड भ्लग लिएर आइसकेँ। मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला। अनि म चाहिँ यहाँनिर माइत जानलाई रेडी भइसकेँ। अनि हाम्रोमा चाहिँ यत्तिकै पानी पनि पर्दैछ, अनि त्यही भएर यहाँ म चाहिँ पुरा रेडी भएर निस्किनु आँटेँ। गाडी पनि खै आउँछ कि आउँदैन थाहै छैन। यहाँ हामी आमा छोरा चाहिँ दुईजना रेडी भइसक्यौँ। अब चाहिँ हतार हतार छ, म तल पनि झरेको ल। भरे भिडियो बनाउनु सक्यो भने बनाउँछु, नत्र भने एकैताल उता घर पुगेर भिडियो बनाउने छु, किनभने अहिले हतार छ। यहाँबाट यहीँ अगाडिबाट चढेर जाउँ भनेको गाडी नै आएको छैन। अब एकछिन एक दुईवटा टिकटक बनाउँछु अनि मात्र स्ट्यान्डसम्म जाँदा नि उयो। अब हामी चाहिँ यहीँबाट आउँछ, यही बाटो, अनि यहीँ चढेर जाउँ भनेको टिकटक बनाउँछु। यत्रो पानी पर्दैछ, अब कसरी जानु? आमामामा, अघि त झन् कत्रो परिरहेको थियो, अलिक रह्यो अहिले त। ए
9:15मा विकासनगर झार्यो। त्यहाँदेखि माथि 10:40तिर गाडी आइपुग्यो, आउँदैन त गाडी। अन्त उता
ला, ए पानीले हामीलाई त अड्काएको अड्काएकै भयो। उता जाउँ भने पनि अब सबै भिजिहाल्यो।
गाडीमा बाहिर।
यहाँ स्ट्यान्डमा नि आएको गाडी गर्ने गाडी नै एउटै छैन रहेछ। एउटा गाडी रहेछ ट्याक्सी, त्यो पनि प्याक। अर्को आउँदैछ अरे, उनीहरूकै सँगै जाने भन्दै हुनुहुन्छ, पाइन्छ कि पाइँदैन। हामी चाहिँ यहाँ बल्ल बल्ल गाडीमा उत्र्यौँ। यत्रो पानी आएर बिजोग छ, अब कसरी जानु ल त। यो गाडीले मात्र मात्र म त झन्डै बेहोस भइनँ हौ। म त हल्ली मेलामै उत्रिनु जस्तै लागिरहेको छ।
साँच्चै एउटा अङ्कलले त त्यहीँ भमिट गर्नुभएछ होइन?
खै अलिकति लु त बिस्कुट चाहिँ लिन।
डुबाएर खानुहुन्छ ए, डुबाएर अरे त्यो भिजाएर। ल अझै खाने मम्मी? ठुलै खोलेको छुइनँ मैले। ल
कस्तो भोक लाग्यो।
मामी म पनि ल्याउँछु।
यहाँनिर चाहिँ पानी परेर खोला बग्दैछ। यहाँ चाहिँ अहिले हामी एक धारे पुगेको छौँ। हामीलाई लिनु आउने मान्छे आएकै छैन। ल हामीलाई लिनु आउने मान्छे नि आइपुगेछ, भिज्दै भिज्दै। छिटो आइज, कति ढिलो आएको?
खान्छु।
दुईजना चाहिँ अगाडि गइसके, म चाहिँ यहाँ लास्टमा हिँड्दैछु। रात पनि परिसक्यो, पानी परेर बिजोग बनायो हामीलाई। ब्रुम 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 तर्से भयो। पानी परेर अहिले त कस्तो भयो। ए आम्बो, बाटो त फेरि।
मे नाता के थाहा नछि बा। अँ तुमा हजुर मे भएर छिन खुन्चिको। अँ नानी नङ्गा अन्त पे। अँ ल म चाहिँ मेरो गाउँ पनि आइपुगेँ। ल यो परको घर चाहिँ हाम्रो घर। लु हाम्रो गाउँ चाहिँ यस्तो छ। खाली काक्री चाहिँ किन देखाएको? भात पाकेको छैन? अनि काकी घरैदेखि पो त के गर्दै हुनुहुन्छ?
मोटेसँग कता कता बस्यौँ बस्यौँ सबिना लोक
आएको छ अघि पर गयो, नखाने हो।
अब घाँस काट्नु बेला
आउने बित्तिकै रक्सी। विमला हो? ए कहिले आएको? ए
काली काली तारमा
लु यहाँ आउँदा आउँदै काकीले चाहिँ रक्सी खाएर जा भन्नुभयो, अनि म चाहिँ यहाँ रक्सी खान निस्केँ। लु माइती आउँदा यतिको उ चाहिँ गर्नुपर्छ। ओइ काकी कस्तो कडा जस्तै छ त।
आफै पारेको खासै साह्रो कडा छैन। अघि काका ऊ बर्खीमा गयो कि अनि
कसको बर्खी?
माथि अवर जेठी बोजूको कान्छी बुहारी खस्यो अरे।
ला कहिले?
अस्तिको दिन खस्यो।
ओइ कान्छी बुहारी त हाम्रो फुपू पर्ने होइन?
खोइ कुन त कता बस्ने हो, सिङ्गान मासीमा।
ए
तिनीहरूको बर्खी मिस्यो
आम्मा कति मिठो रहेछ। लु भयो अब योभन्दा त खान्न है।
मिठो अरे यो मैले पारेको पार्नु आमालाई बोलाएको आउनु भएन, थोरै खाएर
आमामामा
चितेन।
निली नसक्नुको मिठो रहेछ।
टिकाको अघिल्लो दिनदेखि आखेङ दिन पेला
त्यही इबीमा होला होइन?
भएन बेबी म चाहिँ
हाम्रो त गाडी पाउनै यो दसैँ तिहारमा त साह्रै झ्याउ हुन्छ। मातेर फेरि म तल हलिमेलाई गाडीबाट उत्रिउँ कि जस्तो लागेको थियो।
आमा त इबी किबीले सबसे पछाडि झन् म रहेछ।
सबसे पछाडि त बसेको थिएँ आज।
त्यो पछाडि उमा बा सिधा बस्नुहुन्छ घाँटी न।
यहाँ काकीहरूकोमा रक्सी खाइवरी अब लाग्यो घरमा। आची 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 आम्मामा यहाँ त इस्कुसले सबै झ्याम्मै छोपेछ। आची ल म चाहिँ हाम्रो घर नि आइपुगेँ हिरोङ्गा।
हमको जिंदा मत छोड़ो सालो, हम कोई मंदिर का।
यता चाहिँ हाम्रो आमा।
भेरी गुड।
कसले पादो अरे?
माइला मामाले।
दुईजना बुढाबुढी चाहिँ यता चारो दिँदै, हाम्रो बाउ हाम्रो आमा। के अरे हानी आमा मेन सँगै मेमा ले नि वा भाइ फागा खुने यो बे उहाँलाई धरान
लमे मान्छे लिएर
डुडेन के हैन न हपे पत्ता। अचियो फेरि हुइलिम फेरेर हैरान।
हाम्रो इस्कुसको बोटो सब लडेछ।
उहाँले जाँड छान्नुहुन्छ।
तुम्मागे ती कसले
ए हो र।
ला चक्लेट ले खै दुईटा बदल खोजेर ल्याइछ है पहिला।
बोतल त एउटा मात्रै छ।
तुम्मा र ऊ भाउजूहरूकोमा। ला तँलाई चक्लेट कि खाँदैनस्?
तुम्मा
तपाईँ
तँलाई हौ।
म खाँदिनँ।
मलाई दिनुहोस् दाइको छता।
चक्लेट।
हँ भयो तँलाई त्यति नै छ ल।
दाइको सट्टा दिने अरे मात्रै।
यो अब के केमा उ गरेर बाँड्नु हो?
खाँदैन हौ क्यामेरा म्यान।
जल्दी फोकस गर्नु।
बोतल एउटा उता छ। त्यो माथि माथि खुट्टामा हेर्ने।
ले लु सबै बेला बेला
जानु जानु रातभर डुल्नु।
काकी काका
अनि उनीहरूको मात्रै पालो आउँछ, हाम्रोमा आउँछ नि।
मान्छे
बरु म त बरु खाना पनि डुल्दिनँ पनि होला।
मेन जो बनाइने
के चाहिँ
यहाँ फुपूसँग त भनेको नि।
डुल्नु।
हँ
डुल्नु नि।
डिलमुनि?
डुल्न जानुभन्दा बरु घरमै बेसी बस्दा हुन्छ भनेको हौ।
ए
एकछिनमा कसले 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 आम्मा लिने गर्छु र।
यो चाहिँ मेरो।
ल ल
पहिला पनि बसेको होइन। अन्त बागमती खोला किनार किनार के
यस्तो ढाँसीहरू छन् अनि।
ओ भाइ, दिदीसँग अनि यता त्यस्तो
पहिला थाहा।
यहाँ
हुन्छ।
हामी कस्तो याक्थुङमाथिको चिन्चङ कोरियन चिन्चङ जस्तो सुराकीले मार्ने अब
अलिक दिनमा जाने त यसो सबै।
दोहोरो दोहोरो हुने पर्ने सरकार हाम्रो नेपालमा चाहिँ।
खै अब कस्तो हुन्छ
ल
भयो।
भयो।
हामी चाहिँ लु भात खाएर अब वाइफाई चलाउन हिँडेको है। हिँड अगाडि ल आऊ भन्छ,
यस्तो छ हालत।
हिँड त।
ए सबिन लड्छु है।
यहाँ मोबाइलमा पानी परिसक्यो। यत्रो पानी पर्दा नि नेट चाहिँ चलाउनै पर्ने। हामी चाहिँ नेट चलाउन गएकै साथीहरू, यसरी प्लास्टिक ओढेर, मान्छेले छाता ओढेर।
पानी पर्दैछ।
लु है, यत्रो यत्रो खोला नाला तर्दै।
छेमा यता छेमा।
लु भोलि भेटौँ ल।
ल ल ल ल ल, पेकी पेकी।
ओए औँसी बजार जानुपर्छ है ल। लु के अरे पेस्यो लु।
ल ल छेमा।
ल यहाँनिर हेर न, यस्तो प्लास्टिक ओर्दै आएको। ल लडी मरिन्छ होला हौ। ए माए हामी चाहिँ यसरी प्लास्टिक ओढेर यहाँ।
यस्तै त अनलाइनै आउँदैन।
हिजो चाहिँ हामी यस्तो बिजोगले घरमा आइपुगेको थियौँ नि। उता घरदेखि नै पानीले कुटेको यहाँ के भन्छ हाम्रो घर पुगिन्जेल नै पानीले कुटेर बल्ल बल्ल आइपुग्यो। ल हामी चाहिँ के भन्छ हिजो बेलुका पर भाउजूहरूकोमा नेट चलाउनु गएको थियौँ। पानी कत्रो यहाँ त परेर अघि बिहान अहिलेदेखि मात्रै पानी रोकेको, अनि नेट पनि चलाउनु पाएन। म त उता पनि एउटा भिडियो बनाएको थिएँ, त्यो भिडियो पनि पोस्ट गर्नु पाइनँ हिजो। अब त्यो भिडियो भरे हुन्छ कि कहिले हुन्छ, अब बत्ती आयो भने अनि त्यो भिडियो लगाएर मात्रै अब यो भिडियो चाहिँ आउँछ। अनि हिजै आएको हो नि त हामी त। अनि आज के भन्छ यो चाहिँ नेक्स्ट डेको। म चाहिँ हिजो भिडियो पनि इन्ड गर्नै बिर्सेँ, अनि त्यही भएर यहाँ हामी चाहिँ भर्खर आएको उताबाट भाउजूहरूकोबाट, त्यहीँ सुत्यौँ। पानी कत्रो परेको थियो र अनि अहिले चाहिँ यहाँ भर्खर घरमा आएर यहाँ म हिजो लगाएको लुगा फेरेकै छुइनँ। अनि मेरो मोबाइल नै स्विच अफ हुनु आँटेको छ। मेरो भिडियो चाहिँ यति नै साथीहरू। अब फेरि खै बत्ती आयो भने अर्को भिडियो बनाउँछु, नत्र भने त छैन। ल बाई बाई।